10 वर्षभित्र नेपाललाई दक्षिण एसियाली मुलुकहरूमध्येमा सबभन्दा अगाडि पुर्याउन सकिन्छ। रेल गुडाइहाल्ने काठमाडौँसम्म, जनताका भान्सा भान्सामा ग्यास पाइप जोड्ने, बुथ क्याप्चर गरेरै भए पनि जित्ने हो। जसरी हुन्छ निर्वाचित भएर जाने हो। जनताले मत हालुन् नहालुन् मतलब छैन, बुथ क्याप्चर गर्ने हो। त्यो मतपेटिकामा हाम्रो पक्षमा मत खसेको हुनै पर्यो। प्रचण्ड कमरेड, केपी ओली कमरेड, के हो यो? लाजै लाग्ने भयो तपाईहरुलाई कमरेड भन्न पनि। अब त राजा रहनु र नरहनुमा केही फरक पर्दैन। मुख्य कुरा हो देशबाट सामन्तवाद गयो कि गएन। मदन भण्डारीले भने जस्तै वास्तविक सामन्तमा रूपान्तरित भइसक्नु भएको छ तपाईँहरू। आफ्नो जीवनशैली हेर्नुहोस्, आफ्नो मार्गरेखा हेर्नुहोस्, आफ्नो गन्तव्य यसो समीक्षा गर्नुहोस्, संविधानको प्रस्तावना हेर्नुहोस्, संविधानका विभिन्न धाराहरू हेर्नुहोस्, नेपाली जनताको अवस्था अध्ययन गर्नुहोस् र नेपाली जनता तपाईँहरूबाट दिक्क भएर राजा आऊ देश बचाऊ भनेर सडकमा ओहिरिएको अवस्थालाई हेर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरू साँचो अर्थमा सामन्त बन्नुभयो कि बन्नु भएन? यस्तै तरिकाले गणतन्त्रको जगबलियो हुन्छ।